केटाहरूले अति ढिलो उडाएको, मेरो पालो क्या। ल यो यस्तो बेला त लड्यो भने त डेन्जर लडिन्छ त फेरि। ओइ ला ओइ ला ला सेट ओहो छ्या छ्या यार, तिनवटा भयो यार फोन त, तिनवटा भयो यार फोन त। हामीले हान्न लागेको भिर चाहिँ यही हो है, टक्क लगाएर यो माथिको डाँडाबाट, उयो डाँडाबाट यस्तरी तर यहाँसम्मको हान्छौँ। यो चाहिँ हाम्रो बेस क्याम्प हो। हामी चाहिँ खाङसारमा आइपुग्यो। खाङसारमा आइपुग्ने बेला चाहिँ मेरो फोन यस्तो भयो कि आइफोन 13 प्रो म्याक्स थियो यार, हेर्नु त हालत। ल मा यार, अब डेन्जर चुना लाग्यो नि यार। ल गयो ल। सो हेलो एन्ड नमस्ते एभ्रिवान, म चाहिँ तपाईँहरूको प्यारेन्ट ब्लग। आज चाहिँ बेस क्याम्पको यता डाँडा यो माथि भिर हान्न आँटेको। अनि अहिले चाहिँ हामी छौँ बेस क्याम्पमा। यो चाहिँ हाम्रो बेस क्याम्प भयो। अनि तिलिचो लेक चाहिँ ऊ यो डाँडा कटेर उतापट्टि हो तिलिचो लेक चाहिँ। हामी चाहिँ नगएको किनभने अब त्यहाँनिर हिउँ परिरहेको रहेछ, हिउँमा साइकलै चल्दैन, अब जे भयो भने आइस हुन्छ नि त। अनि यतातिर त पुरै आइसै आइस छ, ऊ हेर्नु त, ऊ पुरै आइसै आइस छ। अनि त्यही भएर हामी चाहिँ गएन। अब बरु यो ठाडो भिर हान्ने फेरि बल्ल बल्ल साइक्लिङमा आउँदाखेरि चाहिँ यस्तो ठाउँहरू राम्रो राम्रो छ, छोड्नु भएन नि त। अब हामी चाहिँ यो हानिदिन्छौँ, अनि त्यसपछि हामी चाहिँ यहीँबाट फर्किन्छौँ। केटाहरू ऊ त्यहाँ छ, ऊ मस्तले बसिरहेछ। हामी चाहिँ यो हेर्दैछौँ क्या यो। अन्त ऊ कस्तो ठाडो छ यार, माथि त त्यस्तै 80 डिग्री जति होला यहाँनिर चाहिँ। अनि बिस्तारै बिस्तारै अलिक सम्मसम्म हुँदै आएको छ। माथिबाट चाहिँ रन्केर जानुपर्ने हुन्छ हामी। यो चाहिँ हाम्रो बेस क्याम्प हो, टक्क लाएर। ओहो, अब खाना खान्छौँ अनि यो ठाडो भिर हान्छौँ। कस्तो कस्तो हुन्छ तपाईँहरूलाई म भिडियो ल्याउँदै गर्ने हुन्छु। यति धेरै जाडो छ रहेछ, मा कसम यस्तो जाडो छ यार आजभोलि हेर्न यता पुरै हिउँै हिउँ छ भने। ओहो ल त्यही नै हो, अब यो हान्छौँ अनि हामी फर्किन्छौँ है त, आज खाङसार झर्छौँ। सो त्यही नै हो गाइस, हामी चाहिँ खानासाना खाइसकेको छौँ अनि सबै यहाँ रेडी भइरहेको छौँ। हामी चाहिँ यहाँनिर टक्क लाएर हाम्रो कोठा चाहिँ यही हो, यहाँ दुईवटा अनि अर्को कोठा उतापट्टिको पनि दुईवटा हो क्या हाम्रो कोठा चाहिँ। चारजनालाई दुईवटा कोठा झ्याम्मै लाएर हामीले बुक गऱ्यो। अनि टक्क लगाएर अब चाहिँ हामी ठाडो भिर हान्न लागेको। हामी सबै चारैजना जानेवाला छौँ माथि। 2 घन्टा जति लाग्छ भन्दै हुनुहुन्छ यहाँको होटलको दाइहरूले माथि टपमा पुग्नलाई। अनि टपबाट झर्न त त्यही 2 मिनट 1 मिनट त्यस्तै लाग्ला, सरर झर्ने त हो नि होइन। अब सरर जाने हो, माथि जाने अनि साइकल टक्क जाने। अनि मैले चाहिँ हिजो चाहिँ तेर्सो बनाएर राखेको थिएँ, अनि आज चाहिँ यसरी टक्क लाएर यो ठाडो एङ्गलमा खिच्न लागेको छु गोप्रो होइन त। ल त्यही नै हो आजको राइड चाहिँ। फेरि हामी मासतिर तिलिचो लेकमा चाहिँ गएन, अनि हामी चाहिँ यहाँबाट फेरि खाङसार झर्छौँ। तिलिचो लेकमा चाहिँ एकदमै डेन्जर छ अरे क्या, अहिले चाहिँ हावा आएको आएकै आएको आएकै अलिक हुन्छ नि, त्यो हावाले अलिकति डेन्जर मान्छेहरूलाई गाह्रो बनाउँछ अरे, कतिजना दाइहरूले भन्दै हुनुहुन्थ्यो। त्यही भएर हामी पनि अलिक साइकल त लाने कुरै भएन, मान्छे पनि जानलाई अलिक गाह्रै हुन्छ भन्नुभयो क्या। पुरै हिउँै हिउँ छ, यहीँदेखिको पुरै माथिसम्म हिउँै हिउँ छ। त्यही भएर नि हामी अब चाहिँ नजाने भन्ने कुरा भयो। अब यो ठाडो भिर हान्ने, त्यहाँबाट आज हामी खाङसार जान्छौँ, खाङसारमा बस्छौँ। अनि भोलि फेरि त्यहाँबाट साइक्लिङै जाने, साइक्लिङबाट अनि फेरि अर्को ठाउँ कहाँसम्म पुगिन्छ त्यहाँसम्म जान्छौँ। त्यहाँबाट अनि हामी बेसी सहरसम्म साइकलमै जान्छौँ। अनि साइकलबाट अनि त्यहाँबाट चाहिँ अनि हामी गाडीमा चढेर टक्क लगाएर जान्छौँ। सो या अब चाहिँ रेडी भइसकेको छौँ। म चाहिँ यतिकै हान्छु किनभने एकदम धेरै जाडो छ। टी सर्टमा त हान्नुहुन्थ्यो तर एकदम धेरै जाडो छ क्या। अनि फेरि लड्यो भने पनि टी सर्टमा अलिकति चोट पर्न सक्छ, बरु यस्तो भए त अलिकति खारखुर हुन्छ नि त। ल त्यही नै हो, अब निस्किदिउँ यहाँबाट चत्र लाएर। हामीले हान्न लागेको भिर चाहिँ यही हो है, टक्क लाएर यो माथिको डाँडाबाट, उयो डाँडाबाट यस्तरी तर तर यहाँसम्मको हान्छौँ। यो चाहिँ हाम्रो बेस क्याम्प हो। यहाँ साइकल यहाँ छ, दाइहरू यहाँ हुनुहुन्छ, दाइहरू पनि आउनुहुन्छ यहाँसम्म हेर्नलाई, हेर्न जानुहुने अरे। त्यहाँनिर चाहिँ भिडियो सिडियो गर्नलाई लाउनुपर्छ दाइहरूलाई, एउटा फोन सोध्नुपर्छ। हामी चाहिँ यो बाटै बाटो सरर जान्छौँ, 1 देखि 2 घन्टासम्म लाग्छ अरे। माथि हिउँ भएको ठाउँसम्म जाने हो क्या, हिउँ भएको ठाउँबाट ठाडै हान्ने हो। सो त्यही नै हो गाइज, हामी बसेको यता हो होटेल। आम्मामा, हाम्रो कोठा चाहिँ यहाँ एउटा छ, एउटा त्यहाँ छ। ल केटाहरू सबै रेडी भइसकेको छ। अन्त चाहिँ पुरै हिउँै हिउँ छ कि होइन, पुरै हावा पनि आइरहेको छ। त्यही भएर पनि माथितिर यो डाँडा काट्ने हो नि त तिलिचो लेक चाहिँ, त्यही भएर अलिकति गाह्रो भयो हामीलाई। ल अब चाहिँ जानुपर्ने हुन्छ हामी। हामी चाहिँ माथि डाँडामा गइरहेको छौँ। अहिले चाहिँ अब यो बेस क्याम्प भयो भने हामी चाहिँ यहाँ आइसकेको छौँ। केटाहरू पुरै फर्ममा छ। अनि यता चाहिँ यस्तो पहाड छ, यो चाहिँ होइन, हामी ठ्याक्कै यो डाँडाको अर्कोपट्टिको चाहिँ हान्ने। यो चाहिँ किनभने तल आइस रहेछ क्या, आइसमा पुरै चिपिन्छ नि त। यतातिर पुरै घोडाहरू चरिराख्ने रहेछ, पुरै घोडाहरू चरिराखे। ल यो चाहिँ बेस क्याम्प हो। तिलिचो लेक चाहिँ यता माथितिर। सो बाटो चाहिँ यस्तो थियो कि हामी त्यही भएर चाहिँ साइकल नलगेको। ओ my God, हिउँमाथि चलाउनु पर्ने मजा छ त guys. So all right guys, all right, हामी चाहिँ टपमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ। म यहाँबाट हेर्दा यति यति सानो सानो मान्छेहरू। सो हामी चाहिँ फाइनली माथि आइसकेको छौँ। अनि रेडी, अब रेडी भइसकेको छौँ हामी चाहिँ डाउन हिल हान्नलाई। अब टक्क यहाँबाट म हान्छु, पुष्करले यहाँबाट, उसले त्यहाँबाट। उसको चाहिँ फेरि ब्रेकै भएन अरे कि, पम्प गरिरहेको छु त्यही पनि भएन अरे, त्यो चिसोले होला क्या। ल अब चाहिँ गोबरमा भेट्नुपर्ने हुन्छ तपाईँहरूलाई, एकदम डर पनि लागिरहेको छ। अनि हिजो पनि हान्न त हान्यो, तर योभन्दा नि हिजोको अझै डेन्जर थियो क्या। ल गयो ल। यो Oh, yep. Oh, nice, nice. Oh my God. Oh my God. Yeah. Oh. Ah. Oh my God. Oof. Oh, guys. दोजैमै आउँदैछ यार, धुलो आउँदै।
धुलो त खतरा उड्ने रहेछ। यो लड्छ क्या हो? ओए
यता कन्ट्रोल गर्न सक्नु पऱ्यो क्या।
ओए ले ओए
कन्ट्रोल गर्छ केटाले, गर्छ गर्छ। Control control.
के हो?
ए गुड गुड
What the ओए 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 wrong line.
गुड। ओए ओए, left left right.
ओए what is fuck shit.
Shit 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 shit.
ओए
ओए control control. Shit shit. ओए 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 ओए। ठिक छ केटा, ठिक छ ठिक छ।
पानी पानी
पानी पानी कोहीसँग छ? पानी दिनु न है। न पानी न, ओ केटा न नभए पानी
अनि के आँखा किन भन्छ नि त?
के छैन? ठिक छ।
तिमीले त्यहाँबाट उता चुज गर्नुपर्ने थियो क्या, उता लेफ्ट साइडमा सिधै हान्यो क्या ऊ। हामी उताबाट हान्यो, उसले सिधै हान्यो क्या।
यो हिउँ बगुबाट आएको।
अँ, हिउँबाट ठाउँबाट आयो।
उयो जुन लेनदेखि यता हान्यो नि, त्यहाँदेखि ऊ डेन्जर स्पिड आयो नि।
मैले उताबाट चाहिँ त्यो माथिसम्म चाहिँ देखेको थिएँ, त्यो ढोकाबाट हेरेको त लडिसकेको छ अरे।
अब तपाईँको त यस्तो लुज रकमा ब्रेक लाग्दै लाग्दैन कि, तपाईँले जति लगायो भने अझै ठुल्ठुलो छ।
ठिक छ, बिस्तारै उठ, बिस्तारै
एकछिन नउठ, एकछिन नउठ, एकछिन एकछिन।
खुट्टा भाँच्दैन।
ए पानी चाहिँ च्यातेछ है।
सिजरी चाहिँ केही भएको छैन।
एकछिन एकछिन पख त पख, एकछिन एकछिन नआत्यो, एकछिन नआत्यो न, एकछिन एकछिन उ गर्नु एकछिन।
लग्यो।
ठिक छ नि, एकछिन बस यार। तिमी हेर त त्यहाँ, तिम्रो लाइन हेर त्यहाँ, उता लेफ्ट साइडतिर लाग्नुपर्ने थियो क्या। सेट गाइज यार, दोर्जे सरको यार क्र्यास भयो यार नमजाले। सरले उताको लाइन क्र्यास गर्नु के अरे चुज गर्नुपर्ने, केटोले यताको लाइन चुज गर्यो क्या। सो यहाँ चाहिँ भिडै भयो यार एकछिन त। सेट। फेरि यो डबल सस्पेन्सन र हार्ड ट्रेलमा अलिक फरक पर्छ क्या, किनभने डबल सस्पेन्सनले हाम्रो एब्जर्ब गर्छ नि त यसरी लतक लतक, अनि त्यो चाहिँ अब हार्ड ट्रेलको चाहिँ अलिक उफार्छ क्या, ब्रेक पनि लाग्दैन। अनि उसको लाइन चाहिँ उता गयो, हाम्रो लाइन चाहिँ यसरी सिधा यताबाट आयो क्या। सो अलिक डेन्जरै हान्यो यार केटोले, भन्न चाहिँ यत्तिको आँट चाहिँ हानेकै हो यार, आँट चाहिँ गरेकै हो। सो 12:30 भइसकेको छ, हामी 12 बजी हानेर पनि होला यस्तो भएको यार, हेर्दै ठ्याक्कै 12:30 भइसकेको छ। राइट, अब चाहिँ हामी निस्किन लागेको। ऊ हेर न त्यहाँ गौरव भाइ जोसिरहेको छ त्यहाँनिर, अब कस्तो चाहिँ हान्छ होला त पेमा भाइले। आइयो ल, के पुष्कर सर, म अनि दोर्जे सर छ। सो हामीले हानेको भिर चाहिँ त्यही हो, एकदम रिस्की छ, डेन्जर पनि छ। सो let's go guys चाहिँ है। अब चाहिँ मलाई यस्तो धेरै भारी छ कि मेरो कसम, अब जानुपर्ने हुन्छ। सो साइकल चाहिँ यहीँ छ पुष्करको, साइकलहरूको। तिम्रो हेलमेट खोइ? ल कडा ल है त ल। बेस क्याम्पदेखि खाङसार फर्किँदैछौँ, यहाँनिर चाहिँ पुरै हिउँ हिउँ रहेछ हेर्दै। ओ my God. So केटाहरू सबै अगाडि छ। ठिक छ दाइ, ठिक छ, ल दाइ लाग्यो। सो यही भिर हाने हो कि हामी चाहिँ, हेर्नु त हौ, अब डर लाग्ने छ नि त अलिकति। Hard line, nice, look at the view. Oh my god, हेर्नु त यत्रो पहिरो यस्तैबाट झारे हो क्या हामी चाहिँ। जस राम्रो छ ट्रेलहरू। राइट, आम्मामा, ए ब्रेक लागेन। अब हेर्नु त बाटो, वाउ, मान्छेहरूको रियाक्सन हेर्नु। हामी हिजो हानेको ठाडो भेट्छ उयो तल खोला पुगेको यस्तो बाटो छ। ए आजभन्दा 6-7 महिना अगाडि आउँदाखेरि चाहिँ म यहाँबाट हान्ने थिएँ, यसरी यसरी सट्ट तल गएर मैले चाहिँ अलिकति क्र्यास भएको थिएँ क्या। अँ के त्यही भएर त नि गाह्रो भयो त नि मलाई, झ्याप्पु बसिरहेको छ अनि झनै मरिएन नि। Alright guys, alright, this अब अन्त ल कस्तो डर मर्दो छ यार, कसम भने गाइस यार। अब हेर्नु त ल, तल खोला फेरि स्वाँ गरेर बजिरहेछ, तनाव होला जस्तो त। हेत्तेरिका guys, so let's go. Yup, nice. ओहो, डेन्जर डेन्जर, भेरी भेरी। ए हो, यहाँदेखि चाहिँ अब यसरी जानुपर्ने हुन्छ म चाहिँ। 3 2 1, let's go. Yep. Yeah, nice.
सो यहाँदेखि चाहिँ अब हाम्रो फुल डाउन हिल हो। सो मैले चाहिँ केटाहरूको भिडियो खिच्न लागेको ड्रोनबाट। Oh my God, हेर्नु त हिउँ साइडमा। हैट ओए क्या मिठो फ्लो छ भने यार। ओ स्लो स्लो ओके। हो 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 नाइस। यो बाबा गाई छ। Oh my God, Khangsar पुग्न लागेको गाई छ। अब चाहिँ हाम्रो फुल डाउन हिल, उकालो चाहिँ छैन अहिलेसम्म, उकालो तेर्सो पेल्ला पेल्ला गाह्रो भएको थियो। अब चाहिँ उकालो ओह्रालो केही छैन, ए के अरे उकालो तेर्सो केही छैन। ओए घोडा पो रहेछ त। ए बाडी अब यहाँदेखि चाहिँ उनीहरूको ड्रोन सट लिन्छु है त म दामी पारामा। हैट। सो त्यही नै हो। अझ यहाँ ड्रोन निकाल्छु। अहिले माथि केटाहरूलाई छोडेको छु, केटाहरू अब रन्किएर झर्छ, केटाहरूको भिडियो गर्छु है त म। ओके। सो राइट now अब चाहिँ यहाँबाट सिधै खाङसारसम्म ओह्रालै ओह्रालो छ। ओहो अब चाहिँ बबाल मजा आउने भयो। केटाहरू सबैलाई अगाडि पठाइसकेको छु मैले चाहिँ। अब म ड्रोन उडाएँ नि त, केटाहरूलाई तलसम्म फलो गरेँ ड्रोनले। सो अब चाहिँ रफ्तार जानुपर्ने हुन्छ, ग्लोभ्स लगाएको छैन, माकसम कस्तो चिसो भइरहेछ भने। ओए हेर्नु त ल, यस्तो बाटोमा केटाहरू रन्किएर झरेको अघि। ओए ल ल कस्तो यो फुल फेस हेलमेटले त। ओए Oh my God. Wait. Oh. ओए Yep. ओए कस्तो तोपको जान्छ यार, ब्रेक अलिकति मात्रै छोड्यो भने पनि। हैट ओए ओए टोप हुन्छ क्या यो बाटो त अब। अब हेर्नु त है। यप केटाहरूले चाहिँ यहाँ कुरिरह होला मलाई। Oh my God. त्यही हो गाइज, मनाङको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? यो चाहिँ मनाङ जिल्लाको हो, टक्क लगाएर होइन। ओए ओए सेट, कस्तो त्यहाँ त ऊ रहेछ नि यार, ओभर स्पिड भयो यार त्यहाँ त, कन्ट्रोलै झन्डैको नगरेको यार मैले त। हैट ओ my God, केटाहरू चाहिँ त्यहाँ कुरिरह होला। Oh my God. Let's go, let's go, let's go. Huh? Huh? के भने जाँदै गर ल। गाह्रो छ। अलिअलि यता अलिक साइड लाग्नु ल, जाउँ जाउँ। Oh my God, क्या सही छ यार। तर जाउँ जाउँ जाउँ। Oh my God, केटाहरूले त के साह्रो आगो गुडायो यार, ब्रेक गराउन थाल्यो यार चिसोले। हो nice nice nice. Oh my God, बाबा ल let's go. यहाँको सेक्सन चाहिँ मलाई ओभरै मिठो लाग्छ है। यही सेक्सन हेर्नु है अब जमाएको छ। यहाँनिर चाहिँ खतरा कर्नरिङहरू छ क्या, यस्तो स्विचहरू। ओ my God, यहाँ चाहिँ स्पिड जानु हुँदैन, यस्तोमा सर चिप्लिन्छ। कस्तो चाहिँ स्विच ब्याक होला त नि यार, कस्तो चाहिँ हानिरह होला कि पछाडिबाट कसैले भिडियो गर्दै नि हुन्थ्यो जस्तो लागिरह। ओ my God, केटाहरू तोपले झरेको छ। मैले चाहिँ धुवा आएर रोकेँ हो क्या खासमा। Nice one. Hot.
भारीले गर्दा अलिकति स्पिड गर्नै सकेन यार। ओए नाइस। ओए कस्तो भने यार, हातै लागेको छैन भने। हैट फाइनली खाङसार झरी पुग्न लाग्यो अब चाहिँ। हो मलाई पनि त्यो भने कस्तो धुलो उडाइदिएर यार, म त रोकेरै झऱ्यो नि। कहाँ यार, कहाँ धुलो उडाइदिएर यार, हेर न कत्रो धुलो उडिरह। हैट सँगसँगै गयो भने चाहिँ हो होइन। ल केटाले म्यानुअल चाहिँ तान्न छोडेको छैन, होइन त पुरै हात दुखिरहेको छ यार, म्यानुअल तान्न सकेको छैन यार। हैट हिमालहरू हेर्दै हेर्दै साइकल राइड गर्नुको छुट्टै मजा छ होइन है। कसम तिमी चाहिँ धुलो नउडाउ त, तिमी चाहिँ धुलो उडाइरहेको छौ अहिले, कत्रो उडिरहेको छ यहाँ। ओए कस्तो चाहिँ हान्छु होला कि यो बाटोमा। ल मुला ओए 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 कत्रो ढुङ्गा उछेटा होला त। ओइ केटाहरू धुलो यार, अति नै उडा यार। Oh my god, nice. Shirt. ओहो यप let's go. एकछिन ग्यापमा बस्नु यार, अति ढिलो उडायो यार केटाहरूले। गाइस let's go. केटाहरूले अति ढिलो उडायो क्या, मेरो पालो क्या। ल यो यस्तो बेला त लड्यो भने त डेन्जर लडिन्छ त फेरि। ओइ ला ओइ ला सेट, मेरो फोन यार गयो, मेरो फोन ला सेट। ओहो सेट सेट छ्या यार, छ्या छ्या यार, तिनवटा भयो यार फोन त। सेट ला यस्तो भयो भने यार, छ्या सेट यार। उफ हट। ओ यार क्या उ त यार, झन् क्या उ भयो भयो भने यार, यस्तो नमजाले चलाउन मन लाग्यो। छ्या कस्तो मुड खराब भयो नि यार, तिनवटा फोनै तिनवटा भइदिएर यार। हट कस्तो साइको भयो यार गाइस हो। हट उफ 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 कस्तो भयो यार, खल्लो नि खल्लो यार। छ्या ल यो चाहिँ हाम्रो खाङसर भन्ने ठाउँमा आइपुग्यो। त्यो भिडियोहरू अब छ कि छैन भन्ने कुरा क्या, अरूभन्दा पनि यार। उफ यो यार मेरो त फोनै तिन फोरा भयो नि यार, फोनै तिनवटा भयो।
किन
यहाँ राखेको थिएँ सर्ट चिप्लेर झरेर यार।
तिनवटा भयो।
तिन टुक्रा भयो अरे? खै अन हुँदैन।
हो भने अने कहाँ आउनुहुन्छ यार यस्तो बेला। त्यसै है
खै देखाउ त
ल
यस्तो भयो भने यार छ्या।
के गर्ने त अब?
अब फेरि के गर्ने के गर्ने हो। सो राइट गाइस, हामी चाहिँ खाङसरमा आइपुग्यो। खाङसरमा आइपुग्ने बेला चाहिँ मेरो फोन यस्तो भयो कि आइफोन 13 प्रो म्याक्स थियो यार। हेर्नु त हालत ल मा यार, अब डेन्जर चुना लाग्यो नि यार।
हेर्दै तिनवटा भयो यार, 3 स्टारवाला भयो। सो अब यसलाई चाहिँ काठमाडौँ गएर फेरि बनाइहाल्नुपर्छ यार। यसमा त मेरो इम्पोर्टेन्ट मनाङभरिको सबै मेरो यहाँनिर उहरू छ क्या, फुटेजहरू सबै यहाँनिर मेरो भिडियोहरू छ। एकदम धेरै के भन्नु र, अब डिस्प्ले मात्रै गएको भए त ठिकै छ। यो भित्र अब के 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 होला, अब यो काचाकुचु यस्तै भएको छ कि क्यामेरा स्यामेरा ब्याट्री त ठिकै छ होला। यो माथि माथिको फेर्न मिल्छ भने मिल्छ। सो त्यही नै हो गाइज, आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई, लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि लास्टमा आएर यस्तो कस्तो अलिकति नराम्रो घटना भयो यार, कस्तो नमजा आइरहेछ भने यार, यस्तो मनाङमा आउँदाखेरि अब फोन झिरिम झिरिम गयो भने यार। ल त्यही नै हो, सबैजनाले कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नभुल्नु होला। ल बाई बाई गाइज, मेरो फोन चाहिँ यस्तो छ। अब मेरो भ्लग चाहिँ त्यस्तै हप्ता दिन 10 दिनमा आउँछ। अब के गर्नु, यो फोन बनाउनु पऱ्यो यताउता हेन तेन होइन, कस्तो भने यस्तो रिस उठिरहेको छ गाइज। ल त्यही हो, चतुर चतुर नेक्स्ट भ्लग अब अलिक टाइम पछि नै आउँछ होला। हाम्रो चाहिँ यहाँबाट भोलि चाहिँ सिधै बेसी सहरसम्म हाम्रो यात्रा हुन्छ है त साइक्लिङबाट। म चाहिँ त्यो गोप्रोबाट मात्रै गर्छु, यो मोबाइलबाट चाहिँ गर्दिनँ, म सबै गोप्रोबाटै बनाएर तपाईँलाई भेट्छु यता।
गोप्रो।